अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरूलाई म नमस्कार पनि भन्न चाहन्छु फेरि पनि, र पूजा बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु कि उहाँको जन्मदिन हरेक पटक मेरो गीतको पनि जन्मदिन भएर आएको छ, त्यो हिसाबले पनि म धेरै खुसी छु। निर्देशक सुदर्शन थापा, हामी प्रोफेसनली जति नजिक भएको छौँ त्यत्तिकै साथीगत रूपमा पनि छौँ र म निर्माताको हिसाबले पनि निर्माताप्रति अति आभारी छु कि हामीले गरेको सिर्जना कि त्यो गिटारमा मात्रै सीमित हुन सक्थ्यो अथवा मेरो कम्प्युटरमा मात्र रेकर्ड भएर बस्न सक्थ्यो, बाहिर यति राम्रो भएर आउनुमा पहिला कुरो त्यो निर्माता जसले मन खोलेर पैसा लगानी गर्छ, त्यो हिसाबले पनि हाम्रो सिर्जनाहरू आम दर्शक श्रोताहरूको माझमा आउँछ। यदि त्यो थिएन भने कयौँ सिर्जनाहरू गर्भमा नै तुइन सक्थे। त्यो हिसाबले सधैँ म निर्माताप्रति आभारी छु, उहाँहरूलाई म निर्माताको हिसाबले पनि आभार व्यक्त गर्न चाहन्छु। यो गीत चाहिँ सधैँ के गरिराखेका थियौँ भने डाइरेक्टर साहबको ब्यानरमा हुन त लोकगीत योभन्दा अगाडि पनि थियो, यता तिर्खा लागेको धेरै भयो अथवा किन आजकल तिम्रो मन मैलो भयो। यसमा आइपुग्दाखेरि चाहिँ उहाँको पात्र छनौट, उहाँको कथावस्तु सबै हेर्दाखेरि चाहिँ यो टाइपको गीत राखौँ भन्ने अवस्थामा पुग्यो। र यो टाइपमा राख्दा पनि के छ, लोकगीत हो तर टिपिकल लोकगीत जस्तो लाग्दैन जस्तो लाग्छ, किनकि यसमा उखान र टुक्कालाई भरिएर अथवा अत्यनुप्रासको हिसाबले मात्र शब्द लिएर आउने कोसिस गरिरहेको छैन कि फर्स्ट लाइनसँग सेकेन्ड लाइनको कनेक्ट, यसमा कनेक्सन पाउनुहुन्छ जस्तो लाग्छ। र नेपाली गीत पनि त्यो टाइपको रिदममा किन लोकगीत बन्न सक्दैन त, एकचोटि कोसिस गरौँ भनेर मादललाई पनि अलिकति विदेशी शैलीले फ्युजन गर्ने कोसिस गरेका छौँ, अथवा सारङ्गी बजाएको छ, सनाई बजाएको छ, त्यसमा फेरि मेन्डोलिन बजाएको छ। यसमा म आभारी छु एरेन्जर महाराज थापा दाई, निकै राम्रो एरेन्ज गरिदिनु भएको छ। र मलाई अडियोमा एकदम मेहनत मनले काम गर्ने किशोर थापा, साधन शाह भाइ अनि राजेश श्रेष्ठ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूको उपस्थितिले गीतलाई अझै चमक बढाएको छ, अझ रागमा रञ्जकता बढाएको छ जस्तो भएको छ कि उहाँहरूको उपस्थितिले, र उहाँहरूप्रति नै म आभारी छु। अब यो गीतलाई पहिलाको गीतहरूभन्दा अझै राम्ररी माया गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। क्यामेराम्यानले निकै राम्रो खिचिदिनु भएको छ। कविजी मेरो पहिलेदेखिको साथी, तपाईँको आँखा नाच्छ यार गीत सुनाउँदा भन्नुहुन्थ्यो, उहाँले निकै राम्रो, उहाँले सधैँ पनि सधैँ राम्रो गरिरहनु भएको छ, यसमा पनि त्योभन्दा अझै राम्रो गर्नुभएको छ। म सबैप्रति आभारी छु, धन्यवाद दिन चाहन्छु।
धन्यवाद अर्जुन दाईलाई।
सरी, मैले नाम लिन बिर्सेँ, गायिका अन्जु पन्तज्यू र सुगम पोख्रेल दाईप्रति आभारी छु कि उहाँहरूले निकै राम्रो गाइदिनु भएको छ।
हस्, अब म यो माइक्रोफोन पारुजीलाई दिन।